श्याम शरण चाहिँ इन्डियाबाट नेपाल आइसकेपछि अनि गणतन्त्रमा जाने चाहिँ उनीहरूले निर्णय गरिरहेका हुन् नि त। जुन दिन इन्डिया ट्विन पोलिसीबाट चाहिँ ब्याक भएर चाहिँ गणतन्त्रमा गयो नि, जसको कारणले गर्दाखेरि आजसम्म पनि इन्डियाले दुःख पाइरहेको, यो इन्डियनहरूले बुझ्नुपर्ने कुरा हो। इन्डियालाई त पाकिस्तानबाट पश्चिमबाट घेरेको छ, श्रीलङ्का दक्षिणबाट घेरेको छ, पूर्वबाट बङ्गलादेशले र उत्तरबाट नेपालले घेरेको छ। उसले आफ्नो छिमेक जुन नीति हो नि, त्यो छिमेक नीतिमा परिवर्तन नगरुन्जेलसम्म इन्डिया थप समस्यामा पर्दै जान्छ र चिकन नेकले तपाईँको अझ ठुलो समस्यामा इन्डियनहरू पर्दैछ र इन्डियनहरूले त सारा त्यहाँ चाहिँ फौज नै खडा गरिसक्यो नि चिकन नेकमा। त्यो किन गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ उसको पोलिसी गलत भएको कारणले गर्दाखेरि उभिन सकेनन् र चाहिँ भारत त्यसमा चाहिँ सधैँभरि बाधकको रूपमा रह्यो भने सम्भवतः भारत टुक्रिन पनि सक्छ।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, यसको सङ्केत र विदेशी शक्तिहरूको तयारी र गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
जेनजी पुस्ताले विद्रोह गरे पश्चात जुन यहाँ सत्ता उलटपुलट भएको छ, त्यसपछि देशको स्थिति झन्झन अन्यलता र अस्थिरतातर्फ गएको देखिन्छ। सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गराउने, सेना परिचालन गरेर भए पनि चुनाव गराउने तयारीमा लागिरहेको छ। धेरै दलहरू दर्ता भएका छन्, तयारी पनि भइरहेको छ। खास गरी यो नेपालभित्र अहिले जे भइरहेको छ, इन्टरनेसनल कोणबाट हेर्दाखेरि अमेरिकाले, पश्चिमाले नेपालभित्र के चाहेको छ, अहिले जुन घटनाक्रम देखिएको छ नि, चुनाव हुन सक्छ कि सक्दैन त्यो पनि अन्यलताकै विषय देखिएको छ। खास गरी ती शक्तिहरूले नेपालभित्र समग्रतामा दक्षिण एसियाभित्र अहिले के गर्न खोजिराखेको छ?
सर्वप्रथम त प्रदीपजी, यहाँले भने जस्तै चाहिँ वास्तवमै चाहिँ अन्यलता र अस्थिरतातिर गयो मुलुक चाहिँ त्यतातिर गएकै हो। त्यसमा पनि विशेष गरेर चाहिँ स्थिरता हिजो पनि थिएन, अस्थिर नै थियो। अस्थिर हुँदै गर्दाखेरिमा पनि एउटा संविधान थियो, सरकार भन्ने हुन्थ्यो, त्यसले डेलिभरी नगरे पनि, र त्यसपछि गएर सामान्य रूपमा चाहिँ देश चलिरहेको थियो भन्ने खालको स्थिति थियो गत भदौ 23 र 24 गतेभन्दा अगाडि। भनेपछि अब यो चुनाव गर्ने भनेर भनेको छ, चुनाव गर्नेको अर्थ के हो? यो संविधान एज it is राख्ने हो। भनेपछि चाहिँ चुनाव भइसकेपछि आउने परिणाम के हो त भन्दाखेरि पहिलाका संसद जस्तै र भदौ 23 र 24 गतेको अगाडिको स्थिति हो। भनेपछि त्यो त हाम्रो निकास होइन रहेछ नि त। भनेपछि निकासतिर त हामी गइरहेका छैनौँ, हामी फेरि त्यही घनचक्करमा चाहिँ चुनाव भइहाले पनि त्यही घनचक्करमा गइरहेका छौँ र सम्भवतः चुनाव हुने स्थितिहरू चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ अहिलेसम्मको हेर्दै गर्दाखेरिमा। किनभने जेनजीलाई छोडेर प्रधानमन्त्रीजी जसरी चाहिँ दलहरूप्रति चाहिँ बढी नरम हुने र चाहिँ उनीहरूप्रति संवाद गरेर उनीहरूको सहयोग र समर्थनमा चुनाव गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ जुन उहाँको बुझाइ छ, त्यो बुझाइ आफैमा पनि परिपक्व बुझाइ होइन। उहाँ जुन जगमा आउनु भएको थियो त्यो उहाँले चाहिँ त्यो जगै छोडिदिनु भयो, अर्थात् जुन भर्याङ चढेर चाहिँ आफू त्यहाँ पुग्नुभयो त्यो भर्याङ नै फालिदिनु भयो भन्ने खालको स्थिति चाहिँ आज सुशीला कार्कीको बन्दै गइरहेको र सुशीला कार्की अनपपुलर हुँदै जानुभएको छ। किनभने दुई एउटा महिनामै उहाँको हिजोको जुन पपुलारिटी थियो, एउटा आइरन लेडी भन्ने जुन आइडेन्टिटी थियो, त्यो उनीहरू चाहिँ कमजोर भएर गएको स्थिति थियो र उहाँको प्रयोजन चुनाव गर्नका लागि भन्दा नि तात्कालिक रूपमा चाहिँ सुशीला कार्कीलाई लिएर आउँदै गर्दाखेरिमा जुन खालको भयावह परिस्थिति थियो त्यसबाट चाहिँ बाहिर आउन सकिन्छ भन्ने बुझाइले चाहिँ उहाँलाई चाहिँ लिएर आए जस्तो चाहिँ लाग्यो। होइन भने खासमा चाहिँ देशलाई निकास दिनको लागि चाहिँ मलाई लाग्छ सुशीला कार्कीको सरकार त्यसतर्फ उद्देश्य छ भन्ने चाहिँ लाग्दैन। एउटा यहाँको चाहिँ जिज्ञासालाई मैले यति नै भने। अब यहाँले चाहिँ दोस्रो चाहिँ जिज्ञासामा के राख्नुभयो भन्दाखेरि चाहिँ यो देशमा प्रभाव पार्ने, यसको शासन प्रशासनदेखि लिएर सबैतिर प्रभाव पार्ने र यो देशको भू राजनीतिमा चाहिँ सबैभन्दा बेसी चाहिँ प्रभावकारी शक्ति भनेको पश्चिमा अमेरिकन नेतृत्वकै नै हो। भनेपछि अमेरिकनहरू नेपालमा के चाहन्छ भन्ने कुरा चाहिँ अमेरिकनहरूको त्यो डकुमेन्टलाई केलाउँदाखेरि चाहिँ क्लियर हुन्छ सबैभन्दा राम्रो। किन भन्दाखेरि 2001 को चाहिँ टिबेट पोलिसी, त्यसपछि त्यसलाई परिमार्जन गर्दै 17, 20 गर्दै उनीहरूको चाहिँ तिब्बत जुन रणनीति छ, अर्थात् तिब्बत चाहिँ स्वतन्त्र देश हुनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको संसदले पास गरेका चाहिँ जुन कानुनहरू छन् त्यो कानुनहरूलाई आधार मान्ने हो भने उनीहरू चाहिँ जसरी हुन्छ चीनबाट चाहिँ तिब्बतलाई टुक्राउनुपर्छ भन्ने चाहिँ उनीहरूको रणनीति नै हो। त्यसका लागि उनीहरू चाहिँ दक्षिण एसियालाई केन्द्र बनाउन चाहन्छन्। दक्षिण एसियालाई केन्द्र बनाउने क्रममा नेपाल एउटा चाहिँ हट स्पोटको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ यो एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ लोकेसन हो। यो महत्त्वपूर्ण लोकेसन मार्फत चाहिँ टिबेटलाई डिस्टेबलाइज गर्ने जुन अमेरिकन पोलिसी हो त्यो पोलिसीका लागि चाहिँ उसले यहाँ आफ्नो पकडमा सम्पूर्ण कुरा लिन चाहन्छ। सरकार पनि आफ्नै पकडमा चाहन्छ, इभन चाहिँ सेक्युरिटीलाई पनि आफ्नो पकडमा लिन चाहन्छ, ब्युरोक्रेसीलाई पनि आफ्नो पकडमा लिन चाहन्छ, न्यायालयलाई पनि उसले आफ्नो पकडमा लिन चाहन्छ। भनेपछि इन्फ्लुएन्स भित्रबाट छ, पकडमा चाहिँ उसले जुन तहमा लिन खोजिरहेको छ हाम्रा छिमेकीहरूका कारणले गर्दाखेरि त्यो तहमा लिन नसकेको अवस्था मात्रै हो। होइन भने अमेरिकनहरूको रणनीति नेपालमा कारगर हुँदै गइरहेको छ। बढी से बढी चाहिँ त्यो रणनीति चाहिँ कार्यान्वयनको दिशा उन्मुख नै छ र त्यसैको कारणले गर्दाखेरि नै हामी कहाँमा चाहिँ यो जुन अस्थिरताहरू देखिएको छ त्यो पनि नियन्त्रित अस्थिरता। तपाईँ हेर्नुहोस् न, 24 गतेको चाहिँ जुन घटना घट्यो देशभरि चाहिँ जुन आगजनीदेखि लिएर चाहिँ एकसाथ देशैभरि चाहिँ जुन जलाउने कामहरू समेत भए, स्थिति त भयावह थियो नि, तर त्यो चाहिँ के रहेछ, नियन्त्रित रहेछ नि त। त्यसलाई नियन्त्रणमा लिए, एउटा सरकार बनाए, त्यसपछि उनीहरू फेरि आफ्नो चाहिँ रणनीतिमा चाहिँ निरन्तर रूपमा क्रियाशील छन्। भने अर्को चाहिँ यहाँले अझ थप गरेको प्रश्न दक्षिण एसियाकै कुराहरूलाई गर्दै गर्दाखेरिमा अहिले उसको चाहिँ एकदम फोकल नेक सेन्टर भनेको चाहिँ चिकन नेक हो। अहिले उसले चिकन नेकमा चाहिँ विभिन्न किसिमको हलचलहरू मचाइरहेको छ, जसले गर्दाखेरि भारत र चीन बढी नै डिफेन्सिभ भइरहेको छ चिकन नेकका कारणले गर्दाखेरि। र टिबेटन चाहिँ डिस्टेबलाइजेसन्सको पोलिसी हो त्यो चाहिँ यहाँबाट मात्रै होइन, नेपालबाट मात्रै होइन, यो त चिकन नेकबाट पनि त हुने हो नि त। त्यसकारण चाहिँ भारतलाई पनि डिफेन्सिभ गराउँदै जाने र फेरि टिबेट डिस्टेबलाइजेसन अर्थात् तिब्बतलाई स्वतन्त्र देश बनाउने कुरामा चाहिँ फेरि भारत र पश्चिमाहरू एक ठाउँमा हुने स्थिति, किनभने दलाई लामालाई त भारतमै लगेर राखिएको छ नि त। धेरै शरणार्थीहरू भारतमै छन्, टिबेटन शरणार्थीहरू भारतमा छन् र नेपालमा पनि चाहिँ टिबेटन शरणार्थीहरू विभिन्न चाहिँ क्याम्प सहितको चाहिँ टिबेटन शरणार्थीहरू नेपालमा छन्। भनेपछि एकसाथ चाहिँ नेपाल र त्यो भारतबाट चाहिँ टिबेटलाई डिस्टेबलाइज गर्ने कार्यमा चाहिँ फेरि अमेरिकन उनीहरू एक ठाउँमा छ। तर चिकन नेकको चाहिँ जुन घटना छ त्यसमा फेरि चीन र अमेरिकाले चाहिँ आआफ्नो किसिमले भारतलाई घेरिरहेको छ, किनभने तिब्बतको मुद्दालाई लिएर भारत र अमेरिकनहरू एक ठाउँमा अथवा पश्चिमाहरू एक ठाउँमा भएको कुरा चीनलाई मन परेको छैन। र अनि उसले त्यसको प्रतिक्रिया स्वरूप के गर्यो त भन्दाखेरि अरुणाचलबाट तपाईँको चीनमा चाहिँ जानको लागि चाहिँ भिसा सिसा केही पनि चाहिँदैन, ती हाम्रै नागरिक हुन् भनेर चाहिँ विदाउट भिसा चाहिँ भित्र्याउने जुन काम गर्यो नि चीनले, त्यो भनेको चाहिँ भारतलाई अप्रत्यक्ष रूपमा तिमी नेपाल मार्फत अथवा चाहिँ तिमीहरू र चाहिँ पश्चिमा मिलेर तिब्बतको चाहिँ जुन पोलिसी छ त्यसलाई डिस्टेबलाइज गर्नेमा चाहिँ छौ भने चाहिँ तिमीलाई पनि अब फेरि छोड्दिनँ भनेर अरुणाचलमा फेरि हात हाल्यो, चीनले हात हाल्यो। अनि त्यसपछि फेरि चीन र भारतको सीमा त चिकन नेक, अब चिकन नेकमा चाहिँ गडबडी गरिदिने बित्तिकै त भारत त पुरै डिफेन्समा जान्छ, अर्थात् चाहिँ चिकन नेकमा तलमाथि भयो भने त भारतका सेभेन सिस्टर त जान सक्ने भयो नि त। त्यसले गर्दाखेरि सेभेन सिस्टरलाई रिस्क जोनमा राख्नको लागि पनि अमेरिकनहरू बङ्गलादेश मार्फत फेरि त्यहाँनिर खेलिरहेको छ। त्यसले गर्दाखेरि यो जुन दक्षिण एसिया छ अहिले भूराजनीतिका हिसाबले र चाहिँ वैश्विक राजनीतिका चाहिँ हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ अहिले सबैभन्दा हट पोइन्टको रूपमा चाहिँ दक्षिण एसिया बनिरहेको छ। त्यसमाथि पनि चाहिँ जसै चाहिँ तपाईँको गत वर्ष शेख हसिनाको सत्ता तख्ता पलट भयो बङ्गलादेशमा, त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ अमेरिकनहरू चाहिँ त्यहाँ र हाम्रो जेनजी मुभमेन्ट पछि चाहिँ निरन्तर रूपमा चाहिँ नेपालबाट र त्यसै गरेर चाहिँ पाकिस्तानमा चाहिँ जुन डिस्टेबलाइज हामी आज देखिरहेछौँ पाकिस्तानबाट, यो चारैतिरबाट चाहिँ जुन भारत भारतलाई चाहिँ एउटा अप्ठ्यारोमा पार्ने, चीनलाई घेर्ने र नेपाल चाहिँ एउटा प्रयोगभूमि हुने, यो रणनीतिका साथ चाहिँ अमेरिकनहरू अहिले दक्षिण एसियामा चाहिँ काम गरिरहेको छ। अहिले फोकल पोइन्ट भनेको चाहिँ दक्षिण एसियाको बङ्गलादेश नै हो, किनभने बङ्गलादेशमा चाहिँ त उसले बेस क्याम्प राख्नेदेखि लिएर चाहिँ सेनाहरू झार्ने कामहरू उसले गरिसकेको छ नि। नेपालमा त्यो स्थिति छैन, किनभने नेपालमा सेना झार्न सजिलो छैन। किन भन्दाखेरि दुईवटा छिमेकीले इमिडिएट रियाक्सन गर्छन्, त्यो रियाक्सन गर्ने भएको कारणले अमेरिकनहरू अलिकति चाहिँ नेपालको मामलालाई लिएर चाहिँ छिमेकीका कारणले गर्दाखेरि चाहिँ डिफेन्सिभ भएको हो भने हाम्रो चाहिँ जुन सार्वभौमिकता हो त्यो सार्वभौमिकता पनि कहीँ न कतै प्रदीपजी भन्नै पर्ने हुन्छ। यी तीनवटा चाहिँ शक्ति राष्ट्रहरूको एक हिसाबको टकरावका कारणले गर्दाखेरि चाहिँ हामी सुरक्षित भएको हो कि भन्ने जस्तो पनि चाहिँ कता कता आभास हुन्छ।
हजुर हजुर। भदौ 23 र 24 गते जुन उथलपुथल भयो, त्यो उथलपुथल हुनु पछाडिका त अब धेरै कारणहरू छन्। त्यो उथलपुथल भइसकेपछि खास गरी नेपालभित्र जे परिदृश्य देखिएको छ नि, सामान्य आँखाबाट हेर्दा यहाँ त अब चुनाव हुँदैछ भन्ने कोणबाट हेरिएको छ। खास गरी जो त्यो उथलपुथल गराउने प्रमुख शक्ति थिए त्यति बेला अमेरिका र पश्चिमा शक्ति, ती शक्तिले नेपालभित्र चाहिँ चुनावै गराउन खोजिराखेका छ कि अबको गन्तव्यको विषयमा चाहिँ बढी नेपालीहरू फोकस छन्, नेपाल नरहने हो कि? जानकार विज्ञहरू त भनिराखेका छन् अब अमेरिकालाई अब यस्तो चाहिने विश्वस्त पात्रहरू चाहिएको छ, कसरी युक्रेन मोडलमा लैजाने त्योतर्फ पनि धकेलिरहेको छ भन्ने कुरा छ। ठ्याक्कै चुनाव हुन्छ कि त्यो बाटोतिर धकेलिन्छ?
होइन, यहाँ सुन्नुहोस्, नेपालको इन्ट्रेस्टिङ छ। नेपालको के इन्ट्रेस्टिङ छ भन्दाखेरि अल्टिमेटली पश्चिमाहरू भनेको अमेरिकन शक्ति एमसीसी सहित चाहिँ नेपालमा त आफ्नो उसको रणनीतिक चाहिँ उपस्थिति कुन तहमा हुने भन्ने कुरा उसले स्पष्ट पारिसकेको छ कि एमसीसी भनेको इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको अङ्ग हो, त्यो भने सैन्य गठबन्धनको अङ्ग हो। उनीहरू आफै भनिरहेको छ। हाम्रा नेताहरूले चाहिँ हाम्रा चाहिँ यहाँका बुद्धिजीवीले के भने त्यो हामीलाई पत्याउनु पर्ने सुन्नुपर्ने जरुरी छैन। उसको खुद चाहिँ नेपालको प्रतिनिधिले एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भनिसकेपछि सकिगयो। दोस्रो त अनुदान पनि होइन, यो हाम्रो लगानी हो भनेर उनीहरू भनिरहेको छ हैन। अब लगानी हो भनेपछि उनीहरू कस्तो खालको चाहिँ व्यापार गर्ने हो, कस्तो उद्योग गर्ने हो थाहा छैन हैन। त्यसले गर्दा उसले आफ्नो रणनीति चाहिँ स्पष्ट रूपमा चाहिँ नेपालमा देखाइसकेको छ। उसको अन्तिम ध्येय के हो हामीले त्यो बुझ्नुपर्ने हुन्छ। उसको अन्तिम ध्येय भनेको नेपालमा बेस क्याम्प नै राख्ने हो,
अन्तिम मिसन उद्देश्य त्यही नै हो।
बेस क्याम्प नै हो। त्यो बेस क्याम्प राख्नसम्मको लागि उसले कुन कुन बाटो लिने भन्ने कुरा हो। जस्तो 23 र 24 गते चाहिँ जुन नेपालमा चाहिँ विद्रोह भयो, विद्रोहपछि चाहिँ बेस क्याम्पको चल्चा चलेन त हैन।
चल्यो।
सेनाले नै के भन्यो भनेर भन्दाखेरि चाहिँ विदेशी सेनालाई चाहिँ रोक्नको लागि चाहिँ यो कदम चाल्न बाध्य भयौँ भनेर त उसले भन्यो नि त। त्यो त भनेको भनेपछि 24 गते सँगसँगै भारतले पनि के भन्यो, तिमीहरूले सक्दैन हामी आउँछौँ भनेर त भनेकै हो नि।
हजुर हजुर
र युएनले पनि के भन्यो, यदि अप्ठ्यारो परेको छ भने हामी जति बेला पनि चाहिँ पिस किपिङ फोर्सेससहित आउँछु भनेर त भनेकै हो नि, प्रस्तावै गर्यो नि त। भनेपछि अल्टिमेटली के रहेछ त अब्जेक्टिभ भनेर भन्दाखेरि चाहिँ यो देशमा चाहिँ आगो बल्यो भने छिमेकी लगायत चाहिँ पश्चिमाहरूको के हो त भन्दाखेरि नेपालमा आएर चाहिँ बस्ने नै चाहिँ देखियो। त्यसले गर्दा अन्तिम ध्येय भनेको चाहिँ पश्चिमाहरूको चाहिँ नेपालमा बेस क्याम्प नै राख्ने हो। त्यो बेस क्याम्प राख्नलाई दुई भीमकाय छिमेकी भएको कारणले नसकेको। नसक्ने बित्तिकै उनीहरूले के गरे त नेपाली जनतालाई त फेरि बर्गेलाउनु पर्यो नि त। बर्गेलाउनको लागि फेरि यता चुनावको फन्डा, नत्र जेनजीले न चुनाव मागेको थियो, न संसद विघटन मागेको थियो, न त ओलीकै राजीनामा मागेको थियो, केही पनि मागेको थिएन नि त। उसले सिर्फ के भनेको थियो भन्दाखेरि चाहिँ हामीलाई यहीँ गरी खाने चाहिँ एउटा वातावरण बनाइदेऊ, अत्याधिक भ्रष्टाचार भयो यो न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति स्टेप्सहरू चालिदेऊ, त्यति मागसहित आएको त हो नि ऊ। अरू बाँकी सोसियल मिडियाको ब्यान भने त त्यो तात्कालिक कारण मात्रै हुन्। भनेपछि यसबाट के स्पष्ट बुझिन्छ भनेर भन्दाखेरि पश्चिमाहरू बेस क्याम्प राख्नको लागि चाहिँ उसले एकपछि चाहिँ अर्को चाहिँ रणनीति बनाउँदै जान्छ र त्यसका ब्याकअप प्लानहरू पनि हुन्छन्। र यो जुन 23 र 24 गतेको चाहिँ प्लान हो यो सक्सेस भएन, अर्ध सक्सेस भयो कि।
हजुर
अर्ध सक्सेस भइसकेपछि उनीहरूले सट्ट फेरि चुनावतिर यही संविधानलाई कायम राख्ने, चुनावतिर जाने। संविधान के नै बचेको छ र? केही बचेको छ? देशको कार्यकारी प्रमुख चाहिँ संविधानभन्दा बाहिरबाट आइसकेपछि हैन। अनि त्यसपछि गएर चाहिँ जेसुकै भने पनि त संविधानले खडा गरेको संरचना संसदलाई तपाईँको चाहिँ कार्यकारीले चाहिँ प्रधानमन्त्रीले विघटन गर्ने उसको अधिकार हो, हैन। आएर चाहिँ एउटा नोमिनेटेड प्राइम मिनिस्टरले चाहिँ विघटन गरिदिने। अब राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ गैर संवैधानिक चाहिँ धाराहरू चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको प्रधानमन्त्री नियुक्ति गर्ने, हैन। यो सबै के भइरहेको छ भनेर भन्दाखेरि नेपाली जनतालाई बेकुफ बनाइदिएछ। संविधान छ भनेर चाहिँ वास्तवमा चाहिँ संवैधानिक हिसाबले कोमामा गइसकेको छ
कि त्यो विद्रोह पश्चात चाहिँ त्यो संविधान खारेज गरेर अन्तरिम संविधान घोषणा गरेर त्यो अन्तर्गतले अगाडि बढ्नु पर्थ्यो, अन्तरिम सरकार बन्थ्यो निकासकै लागि हो भने चाहिँ।
हो नि, निकासकै लागि हो भने हो
तर त्यो बाटो देखेन, संविधान कायम राख्ने त भनेर भन्यो, तर संविधान अन्तर्गत केही पनि कार्य यहाँ भइरहेको छैन।
हो हुँदै हुँदैन नि। संविधानले त कार्य गर्ने बाटै दिँदैन नि त। तपाईँ कार्यकारी प्रमुख नै असंवैधानिक ढङ्गबाट नियुक्ति गरिसकेपछि सकियो हो। त्यो भएर चाहिँ त्यति बेला के हो त, जेनजी मुभमेन्ट पछि चाहिँ इमिडिएट एउटा अन्तरिम सरकार बनाउने, अन्तरिम विधान बनाउने, त्यतातिर हो नि जाने त।
हजुर,
र त्यसपछि गएर जेनजीका मागहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सशक्त एउटा चाहिँ तपाईँको भ्रष्टाचार छानबिन गर्ने नागरिक चाहिँ आयोग बनाउने, होइन, त्यतातिर गएको भए त जेनजीका मागहरू पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन सक्थे भने चाहिँ देशले चाहिँ जुन एउटा अक्रान्त भ्रष्टाचारबाट चाहिँ एउटा मुक्ति पाउने बाटो पनि त हुन सक्थ्यो नि त।
अब यो नेपाल अत्यन्त एउटा अन्यलता र अस्थिरताको बाटोमा अगाडि बढिरहँदाखेरि सबभन्दा अप्ठ्यारो चाहिँ अहिले इन्डियालाई परेको देखिन्छ र नेपाल अस्थिरताको बाटोमा गयो भने इन्डिया पनि सबैभन्दा अप्ठ्यारोमा पर्छ र अहिले अमेरिकाले सबभन्दा बढी अप्ठ्यारोमा पारेको इन्डियालाई नै देखिन्छ। यो केही हप्ता अगाडि मात्र बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बङ्गलादेशको अदालतले त्यहाँ जो मृत्युदण्डको फैसला सुनायो, खास गरी अब इन्डिया नेपाल यो एउटा अस्थिरताको भू राजनीतिको भुमरीमा पार्नको लागि इन्डियाले महत्त्वपूर्ण भूमिका खेलेको छ र अहिले इन्डिया दुईटा धारमा चाहिने खुट्टा टेक्दाखेरि अमेरिकाले अप्ठ्यारो पारेको स्थिति देखिन्छ। अमेरिकाले यो अवस्था अथवा यो खालको कदम चाल्दाखेरि इन्डियाको भूमिका कस्तो रहला, इन्डिया कतातिर उभिएला, के देख्नुहुन्छ? यो
प्रदीपजी, प्रश्न जटिल छ। प्रश्न के पनि जटिल छ भन्दाखेरि इन्डिया आज जुन अप्ठ्यारोमा परेको छ नि, उसकै कारणले अप्ठ्यारोमा परेको, उसकै बुद्धिले अप्ठ्यारोमा परेको। जस्तो 2062 सालमा मङ्सिर 4 गते कि कति गते यो 12 गते सम्झौता भएको छ दिल्लीमा, त्यो होइन, त्यो सम्झौता गर्दै गर्दाखेरिमा इन्डियाले के कुरा बुझेन भने नेपालको राज संस्था चाहिँ गयो भने नेपालको डिस्टेबलाइजले हामीलाई पनि असर गर्छ भन्ने कुरा इन्डियाले त्यति बेला बुझेन।
मङ्सिर 5 गते।
र इन्डियाको ट्विन पोलिसी जुन थियो नि, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन पोलिसी हो, त्यो त आन्दोलन हुँदै जाँदाखेरि भयो। झन्डै 8 गते पछि जसै श्याम शरण चाहिँ इन्डियाबाट नेपाल आइसकेपछि अनि गणतन्त्रमा जाने चाहिँ उनीहरूले निर्णय गरिरहेका हुन् नि त। जुन दिन इन्डिया ट्विन पोलिसीबाट चाहिँ ब्याक भएर चाहिँ गणतन्त्रमा गयो नि, इन्डिया के गणतन्त्रमा गइसकेपछि त्यही दिनदेखि इन्डिया चाहिँ नेपालबाट डिफेन्सिभ हुन सुरु भएको।
हजुर हजुर,
किनभने उनीहरू चाहिँ के हो भन्दाखेरि पश्चिमाहरूको चाहिँ जालोमा त्यति बेला नै फसे, जसको कारणले गर्दाखेरि आजसम्म पनि इन्डियाले दुःख पाइरहेको। जुन दिनसम्म इन्डियनहरूले नेपालमा त्यो पोलिसीलाई रिभिजिट गर्दैन, जबसम्म त्यो पोलिसीमा चाहिँ इन्डियनहरू फर्किँदैनन्, तबसम्म इन्डिया चाहिँ नेपालबाट डिफेन्सिभ मात्रै हुनुपर्छ। यो इन्डियनहरूले बुझ्नुपर्ने कुरा हो। त्यसैले इन्डियनहरू आज पनि बुझ्न चाहिरहेको छैन। समस्या त इन्डियनहरूको त्यो हो नि त। त्यसकारण नेपालबाट चाहिँ उनीहरू बेला मौकामा चाहिँ अप्ठ्यारोमा चाहिँ पर्ने कारण त्यो हो। त्यसले गर्दाखेरि उनीहरूको जुन पोलिसी हो त्यो पोलिसी नै, नेपाल पोलिसी नै एकचोटि रिथिङ्क गर्नुपर्ने छ।
त्यो अवस्थामा छ त मोदी सरकार। यो पछिल्लो उथलपुथल देख्यो नि दक्षिण एसियामा।
अब होइन, त्यो अवस्थामा चाहिँ मोदी सरकार पुगेन भने मोदी सरकारको पनि बिदाईको करिब करिब तयारी नै हुन्छ नि त। त्यो तहको इन्फ्लुएन्स हो नि अहिले दक्षिण एसियाको त। साँच्चै भन्यो भने इन्डियालाई त पाकिस्तानबाट पश्चिमबाट घेरेको छ, श्रीलङ्का दक्षिणबाट घेरेको छ, पूर्वबाट बङ्गलादेशले र उत्तरबाट नेपालले घेरेको छ। आज त यी चार ठाउँका चाहिँ जुन समस्याहरू हुन् त्यो समस्याहरूको एउटा साझा पोकोको रूपमा चाहिँ इन्डियनहरू नै अप्ठ्यारोमा पर्ने।
र जुन तहमा चाहिँ इन्डियामा डिप स्टेटले फङ्सनिङ गरिरहेको छ हैन, त्यो त के हो भन्दाखेरि उसले आफ्नो छिमेक जुन नीति हो नि, त्यो छिमेक नीतिमा परिवर्तन नगरुन्जेलसम्म इन्डिया थप समस्यामा पर्दै जान्छ र चिकन नेकले तपाईँको अझ ठुलो समस्यामा इन्डियनहरू पर्दैछ र इन्डियनहरूले त सारा त्यहाँ चाहिँ फौज नै खडा गरिसक्यो नि चिकन नेकमा। त्यो किन गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ उसको पोलिसी गलत भएको कारणले गर्दाखेरि। म अरूको भन्दिनँ, बङ्गलादेशको पोलिसी उसको के हो, श्रीलङ्काको के हो, पाकिस्तानको पोलिसी के हो, नेपाल पोलिसीमा तिमीले मिस्टेक गरेको हो इन्डियनहरू, त्यस कारण तिमीले त्यो दुःख पाइरहेका छौ, यति चाहिँ भन्छु म। त्यस कारण चाहिँ तिमीहरूले पोलिसीमा रिभिजिट गर्ने कि नगर्ने, तिमीहरू त्यो पुरानो ट्विन पोलिसीमा आउने कि नआउने। यदि इन्डियनहरू ट्विन वन पोलिसीमा आएनन् भने इन्डियनहरू थप सङ्कटमा पर्दै जान्छन् र उस्तै परे चिकन नेक चाहिँ यिनीहरूको लागि सबभन्दा ठुलो सिरदर्द हुनेवाला छ।
यो अहिले विश्वको जो उथलपुथल देखिएको छ, खास गरी अमेरिका र पश्चिमा शक्तिले अब पछिल्लो समय त युरोप, EU, European union पनि विभाजित छ, अमेरिका र युरोप पनि एक ठाउँमा छैनन्, मुद्दाको हिसाबले फरक फरक कितामा उभिएको देखिन्छ। र दक्षिण एसिया अहिले जसरी सङ्कटमा परेको छ, खास गरी विश्वका ती शक्तिशाली राष्ट्र अमेरिका EUलाई च्यालेन्ज दिने र जो अहिलेको यो अस्थिरता छ त्यसलाई रोक्न सजिलै सकिन्छ, तर त्यसको निमित्त इन्डिया, चीन र रुस एक ठाउँमा उभिए ती शक्तिले केही पनि गर्दैनन्, एसिया स्थिरताको बाटोमा जान्छ भन्ने कोणबाट चर्चा हुन्छ। यो तीनवटा शक्ति राष्ट्रहरू विश्वको अहिलेको सङ्कटलाई, यो उथलपुथललाई रोक्नको निमित्त, स्थिरताको बाटोमा लग्नको निमित्त एक ठाउँमा उभिए भन्ने कुरा पनि आउँछन्, तर त्यो आधिकारिक रूपमा अहिले पनि देखिँदैन। अस्थिरता कायम नै छ। उभिन्छन् कि उभिँदैनन्, उभिने बाटोमा छन् कि छैनन्, यदि त्यो उभिने बाटोमा छैनन् भने ती शक्तिहरूलाई कसले उभिन दिइरहेको छैन, कारण के हो?
पहिलो कुरा त के हो भन्दाखेरि उभिने प्रयत्न चाहिँ भएको हो, जस्तो ब्रिक्स सम्मेलन भयो, एसियो सम्मेलन भयो हैन, यिनीहरू भनेको चाहिँ यी तीनवटा शक्ति एक ठाउँमा उभियो भनेर चाहिँ एउटा सन्देश दिएकै हो। यो चाहिँ सन् 2000 देखि नै सुरु भएको, 2001 देखि नै सुरु भएको कुरा हो नि त हैन। जस्तो भनौँ न, पहिलो चाहिँ एसियो सम्मेलनमा त राजा वीरेन्द्र गएर भाग लिएर आएकै हो नि, तत्पश्चात चाहिँ उनको चाहिँ हत्या हुन्छ हैन। एसियो सम्मेलनले यो मूल रूपमा जुन उदयमान राष्ट्रहरू हो, चीन, भारत र त्यसपछि फेरि रिगेन गरेको रसिया, यिनीहरू एक ठाउँमा बस्नको लागि चाहिँ भरमग्दुर चाहिँ प्रयासहरू पनि नभएका होइनन्, भए। तर यिनी तीनटा राष्ट्रमा चाहिँ समस्या इन्डिया हो। इन्डिया आफ्नो एक्जिस्टेन्स जोगाउन र चाहिँ पश्चिमाहरूको डरबाट उसँग पनि मिल्नुपर्ने छ। बाँकी चाहिँ नयाँ विश्व व्यवस्था अर्थात् चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ जाँदै गर्दाखेरिमा एउटा चाहिँ तपाईँको आफू पनि एउटा शक्तिको रूपमा चाहिँ स्थापित हुने भएकोले यतापट्टि पनि उसलाई चाहिँ आश लागिरहेको छ। यो इन्डियाको दोहोरो नीतिको कारणले गर्दाखेरि वास्तवमा चाहिँ त्यहाँनिर चाहिँ समस्या भएको पक्कै पनि हो, एक ठाउँमा आउन नसक्नुको। र एक ठाउँमा आउन नसक्नुको चाहिँ अर्को समस्या भनेको के हो त भनेर भन्दाखेरि आजको चाहिँ जुन इन्डियन चाहिँ संस्थापन छ त्यो भनेको आरएसएसको संस्थापन हो। आरएसएसको सिस्टर विङ भनेको पोलिटिकल विङ के, त्यो पोलिटिकल विङ भनेको बीजेपी पोलिटिकल पार्टिज, त्यो बीजेपीको आज सरकार छ र उसको चाहिँ जुन स्थापनादेखिको उसको चाहिँ थट प्रोसेस हो त्यो दुईवटा चाहिँ विरोधी हो, एउटा कम्युनिस्ट विरोधी, अर्को चाहिँ इस्लाम विरोधी। र त्यो चाहिँ विशेष गरेर पश्चिमाहरूसँग बढी नेक्ससमा छ, त्यो पनि अमेरिकनहरूसँग बढी नेक्ससमा छ। र त्यो आरएसएसको चाहिँ जुन नीति हो त्यो नीतिमा अमेरिकनहरूको प्रभाव पर्दै गर्दाखेरिमा त्यहाँको चाहिँ आरएसएसको जुन सरकार हो, मोदी गभर्मेन्ट हो, मोदी गभर्मेन्ट चाहिँ अमेरिकासँग च्यालेन्ज गर्न खोज्दै गर्दाखेरिमा चाहिँ फेरि आरएसएसले पनि दबाब दिन्छ र चाहिँ होइन अमेरिकासँग मिल्नुपर्छ है, हाम्रो त चीन शत्रु राष्ट्र हो भनेर फेरि आरएसएसले पढाउँदै गर्दाखेरिमा यी तीन राष्ट्रहरू एक ठाउँमा आएर चाहिँ बस्ने स्थिति चाहिँ बनिरहेको छैन। यो मूल कारण आरएसएस र तपाईँको चाहिँ अमेरिकनहरू हुन् भन्ने कुरामा दुविधा छैन यसमा। अब बाँकी रह्यो अहिले जुन तहमा चाहिँ एसियो सम्मेलनदेखि लिएर तपाईँको ब्रिक्समा चाहिँ प्रत्येक वर्ष ब्रिक्सको चाहिँ मिटिङ्सहरू हुन्छ, त्यसमा चाहिँ भारत निरन्तर रूपमा चाहिँ विशेष गरेर चाहिँ मोदी आइसिआइसी चाहिँ सहभागी भइरहेको स्थिति छ। त्यसले के इङ्गित गर्छ त भन्दाखेरि चाहिँ रसिया र भारतको त फेरि असाध्यै नजिकको सम्बन्ध छ। अनि रसियनहरूले चाहिँ चीन र भारतलाई द्वन्द्वमा जान नदिने, सकेसम्म नजिक ल्याउने प्रयत्न गर्ने, होइन भने द्वन्द्वमा चाहिँ जान नदिने चाहिँ जुन रणनीति लिएर चाहिँ चीन र भारतलाई चाहिँ तपाईँको एउटा समन्वयको काम चाहिँ रसियन राष्ट्रपति चाहिँ भ्लादिमिर पुतिनले गरे। त्यसले गर्दाखेरि यिनीहरू तीन ठाउँमा तीनवटा शक्ति राष्ट्रहरू एक ठाउँमा चाहिँ उभिन खोजेको हो भन्ने कुराको चाहिँ एउटा सन्देश चाहिँ संसारभर गएको छ। र अन्तिममा चाहिँ साँच्चै नै चाहिँ भारतले आफूलाई सुरक्षित राख्ने हो भने यी तीनवटा राष्ट्रहरू एक ठाउँमा मिल्नै पर्ने बाध्यात्मक स्थिति हुन्छ, अन्यथा चाहिँ यो तीनवटा राष्ट्रहरू एक ठाउँमा उभिन सकेनन् र चाहिँ भारत त्यसमा चाहिँ सधैँभरि बाधकको रूपमा रह्यो भने सम्भवतः भारत टुक्रिन पनि सक्छ। भारत त्यो च्यालेन्जमा छ। त्यसले गर्दाखेरि भारतीय संस्थापनले चाहिँ त्यसलाई कुन रूपमा बुझ्छ अझैसम्म चाहिँ स्पष्टताका साथ उसको धारणाहरू नआइसकेको कारणले गर्दाखेरि मिल्न खोजेको प्रयत्न देखिन्छ, तर मिलिसकेको अवस्थाहरू चाहिँ छैन।
हजुर हजुर, भनेको त्यो इन्डियाको जो लाइन छ ऊ मिल्न कोसिस गरिरहेको छ, उभिने कोसिस गरिरहेको छ। त्यो उभिन नसक्नुको कारण अमेरिकन थ्रेट हो अथवा चाहिने उसले नचाहेर हो?
अमेरिकन दबाब नै हो, होइन, अमेरिकन दबाब नै हो, नचाहेर होइन, अमेरिकन दबाब नै होइन भने नरेन्द्र मोदीले त ट्यारिफ वार सँगसँगै चाहिँ जुन खालको स्ट्यान्डहरू लिए नि, त्यो स्ट्यान्डहरू लिँदै गर्दाखेरिमा त उनीहरू चाहिँ तीन राष्ट्रको त्यो त के भने चीन र रुसको शक्तिकै भरमा चाहिँ उसले स्ट्यान्ड ल्यायो नि त इन्डियनहरूले।
हजुर हजुर हजुर
यदि चीन र रुसले चाहिँ त्यो शक्ति दिँदैन थियो भने त नरेन्द्र मोदीले के को स्ट्यान्ड लिन सक्छ अमेरिकासँग? सक्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि उसको चाहना छ राष्ट्र पनि स्वतन्त्र होस्, तिब्बतमा पनि चीनलाई पनि चाहिँ पाएसम्म अलिक कमजोर बनाउन सकियोस्, रोक्न पाइयोस् भन्ने चाहिँ इन्डियनहरूको चाहना हो।
हजुर।
अहिले चाहिँ त्यो कन्ट्राडिक्सन छ कि यिनीहरूको इन्ट्रेस्टमा, यिनीहरूको जुन स्वार्थ हो त्यो स्वार्थमा कन्ट्राडिक्सन हुँदै गर्दाखेरिमा पूर्ण रूपमा चाहिँ भारत चाहिँ यो जुन बहुध्रुवीय विश्व व्यवस्था चाहिँ निर्माणको जुन प्रक्रिया छ त्यो निर्माणको प्रक्रियामा चाहिँ इमान्दारीपूर्वक चाहिँ आइस नसकेको अवस्था पक्कै पनि हो।
इन्डिया अथवा अहिलेको विश्व भू राजनीति जसरी बदलिएको छ, शक्ति राष्ट्रहरू आफआफ्नो चाहिने मुद्दाको हिसाबले, भू राजनीतिको हिसाबले दबावमा रहेका छन्। खास गरी हामीले नेपाल र इन्डियाको कुराकानी गर्दाखेरि यो अत्यन्त संवेदनशील जोडिएको सिमाना जोडिएको राष्ट्र इन्डिया कुन ठाउँमा उभिन्छ त्यसको ठुलो असर चाहिँ नेपालभित्र पर्छ। इन्डियालाई आजको दिनमा जुन प्रकारको दबाव छ, जुन ठाउँमा उभिएको छ, त्यो एउटा पाटो भयो। नेपाललाई हेर्ने दृष्टिकोण इन्डियाको, जो सोनिया गान्धीले नेपाललाई हेर्थिन् र नेपालका तराईका भूभागहरू उसले थुप्रै ठाउँमा जमिनहरू मिचेका छन्, हजारौँ हेक्टर जमिन तराईलाई नै इन्डियामा गाभ्ने होइन, उसको माइक्रो म्यानेजमेन्ट त छँदै थियो। त्यो उनको दृष्टिकोण नेपालप्रतिको धारणा बदलिसकेका छ कि छैन, के देख्नुहुन्छ यो?
इन्डियाको नेपाल नीति बदलिया छैन। यो जवाहरलाल नेहरूको पालाको जुन डक्ट्रिन हो अथवा वल्लभभाइ पटेलको जुन डक्ट्रिन हो त्यो डक्ट्रिनमा कुनै परिवर्तन छैन नेपाल नीतिमा।
जवाहरलाल नेहरूदेखि हजुर,
किनभने त्यो भनेको 1950s को कुरा हो।
मोदीले पनि त्यही दृष्टिकोणले हेर्छ।
मोदी पनि त्यही नै हो नि। सुन्नुहोस्, जवाहरलाल नेहरूको चाहिँ सरकारका गृहमन्त्री वल्लभभाइ पटेलले संसदमा के बोले उनले भन्दाखेरि चाहिँ इन्डियाको सिमाना भनेको चाहिँ हिमालयदेखि लिएर आजको चाहिँ जुन इन्डिया छ यो सम्पूर्ण भूभाग हो भनेर भने नि। त्यो भनिसकेपछि तत्कालीन चाहिँ प्रधानमन्त्री बिपीले पनि त्यो कुरालाई त प्रतिवाद गर्नु पर्यो नि त, हैन? त्यो प्रतिवाद गर्नुपर्ने स्थिति चाहिँ आयो। अर्थात् चाहिँ उनीहरू के हो भन्दाखेरि चाहिँ नेपाल हाम्रै भूभाग हो भन्ने खालको उनीहरूको चाहिँ एउटा मानसिक रूपमा उनीहरू त्यसरी नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम र दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र हो भन्ने कुरा उनीहरूले स्वीकार गर्न नसकिरहेको आज उनीहरूको नीतिमा रिफ्लेक्सन हुन्छ। वल्लभभाइ पटेलदेखि लिएर जवाहरलाल नेहरू, त्यसपछि आएर इन्दिरा गान्धीले त तराई टुक्राउने खोजेको केन रावको किताबमै चाहिँ त प्रष्ट रूपमा लेखिएको छ, होइन? त्यो मिसन फेल भएको हो, किनभने नेपालमा राज संस्था थियो, राज संस्थाले चाहिँ निकै नै चाहिँ बडा चाहिँ सुझबुझपूर्ण कार्य गरेर चाहिँ त्यो कुरालाई चाहिँ रोकेको हो भनेर चाहिँ हामी सहजै चाहिँ अनुमान गर्न सक्छौँ। भने त्यसपछि गएर पछिल्लो चाहिँ नरेन्द्र मोदीहरू चाहिँ पावरमा आउँदै गर्दाखेरिमा त उनीहरूको त चाहिँ ग्रेटर इन्डिया भन्ने चाहिँ त नारै छ त, आरएसएसको ग्रेटर इन्डिया भन्ने नारा छ, त्यो ग्रेटर इन्डिया चाहिँ उहाँसम्म पुर्याएको छ यिनीहरूले। बङ्गलादेश, पाकिस्तान अनि त्यसपछि गएर नेपाल, श्रीलङ्कादेखि लिएर चाहिँ यिनीहरू उतातिर बर्मा अनि त्यसपछि गएर तपाईँको कम्बोडियासम्म पुग्ने चाहिँ त्यो नक्सा यिनीहरूको छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ जुन ग्रेटर इन्डिया भनेर यिनीहरूको जुन भ्रामक कुरा छ नि, त्यो भ्रामक कुरा पनि के हो त भन्दाखेरि त्यो जवाहरलाल नेहरूकै जुन डक्ट्रिन हो, वल्लभभाइ पटेलकै जुन डक्ट्रिन हो, त्यही डक्ट्रिनकै आधारमा आज पनि इन्डियन भएकोले नेपाल पोलिसीमा उनीहरूको चाहिँ चेन्ज भएको चाहिँ छैन। त्यसले गर्दाखेरि नेपाल पोलिसीमा उनीहरू चेन्ज नहुँदै गर्दाखेरिमा चाहिँ बार बार अब चिकन नेकदेखि लिएर चाहिँ कश्मीरमा पनि त्यो मुद्दा उठ्छ, कन्याकुमारी नै त्यो अब उनीहरूको मुद्दा उठ्छ, धेरैतिर चाहिँ इन्डियनहरू चाहिँ त्यो मुद्दाबाट चाहिँ घेरिँदै जाने स्थितिमा चाहिँ पुग्छन्। यो के हो त भनेर भन्दाखेरि चाहिँ उसको छिमेक जुन नीति हो त्यो छिमेक नीति चाहिँ ठिक छैन भन्ने कुरा त करिब करिब चाहिँ पछिल्ला चाहिँ घटनाक्रमहरूले पुष्टि गरिसकेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि इन्डियाको नीतिका कारणले गर्दाखेरि ले नै पश्चिमाहरू चाहिँ नेपालमा बढी चलखेल गर्न पाएका हुन्। यदि इन्डियाले चाहिँ आफ्नो नीतिमा परिवर्तन गर्थ्यो भने पश्चिमाहरू यो तहमा नेपालमा चलखेल गर्न सक्दैनथे। त्यसले गर्दाखेरि यसको दोषी इन्डियनहरू, हाम्रो यहाँको राजनीतिक पात्र प्रवृत्ति यो सबै दोषी छ।
हजुर हजुर।
मैले यो इन्टरनल म्याटरलाई अस्वीकार गर्न खोजेको होइन, यो कुनै कन्सपिरेसी होइन। रियालिटीलाई त आज कन्सपिरेसी भनेर चाहिँ सोझै चाहिँ इन्कार गर्ने चाहिँ जुन चलन छ नि नेपालमा, त्यो नै गलत हो।
हजुर
यो कुनै चाहिँ षड्यन्त्र होइन, षड्यन्त्रको सिद्धान्त होइन, यो रियालिटी हो कि इन्डियनहरूको नेपाल पोलिसी ठिक नभएको कारणले गर्दाखेरि पश्चिमाहरू नेपालमा बढी हाबी भएका हुन् भनेर चाहिँ हामीले निष्कर्ष निकाल्यौँ भने चाहिँ त्यो अन्यथा हुँदैन। त्यसले गर्दा यो कुरा चाहिँ इन्डियनहरूले बुझ्नुपर्ने छ। र नेपाल त कति प्रष्ट हुनुपर्ने थियो, त्यो नेपाल चाहिँ विशेष गरेर चाहिँ 62-63 पछि चाहिँ नेपाल पनि चाहिँ आफ्नो चाहिँ जुन फरेन पोलिसीलाई तपाईँको संविधानमै चाहिँ लेखेको छ। फरेन पोलिसी भने संविधानमा लेख्ने कुरा होइन नि के, त्यो नीति भनेको चाहिँ विश्वको जुन बदलाव छ त्यो बदलाव सँगसँगै चाहिँ हाम्रो चाहिँ वैदेशिक नीति अथवा विदेश नीति र चाहिँ हाम्रो कूटनीतिमा चाहिँ परिवर्तन हुन्छ।
हजुर हजुर
त्यो परिवर्तन गर्ने फ्लेक्सिबिलिटी चाहिँ सरकारलाई चाहिन्छ। हामी संविधानमै राखिदिइसकेपछि त संविधान संशोधन गर्न सकिँदैन। यता संसार परिवर्तन भइरहेको छ, संविधानमा हामी चाहिँ एउटा खालको नीति बोकेर बसिरहेको छौँ भने हाम्रो चाहिँ जुन पोलिसी हो त्यो पोलिसीमा पनि हाम्रो राजनीतिक दलहरूले चाहिँ निकै नै कम्प्लेक्स बनाएर छोडिदिए, जसको कारणले गर्दाखेरि हामी पनि पोलिसीमा चाहिँ समस्याग्रस्त नै छौँ। अर्थात् हाम्रो विदेश नीति र हाम्रो कूटनीति चाहिँ समस्याग्रस्त छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपालको जुन यो अस्थिरता छ, नेपालको जुन अनिश्चितता छ, त्यो अनिश्चिततालाई चाहिँ हामीले विश्व मानस पटलमा र चाहिँ यसको कूटनीतिका माध्यमबाट चाहिँ कतिपय कुराहरूलाई समाधान गर्न सक्थ्यौँ। आज ती समाधानका ढोकाहरू पनि चाहिँ संविधानका कारणले गर्दाखेरि बन्द भएको स्थिति छ। किनभने अब बहुध्रुवीय संसारमा जाँदै गर्दाखेरिमा चाहिँ अब हामी स्वतन्त्र परराष्ट्र नीति भनेर चाहिँ होइन, हामी एलाइड हुनुपर्ने हुन्छ, कसै न कसैसँग एलाइड हुनै पर्ने हुन्छ। त्यो एलाइड भोलि चाहिँ छिमेकीसँग पनि हुन सकौँला, होइन छिमेकीले साह्रै नै हेप्न थाल्यो भने चाहिँ अर्को चाहिँ पश्चिमा राष्ट्रसँग पनि हुन सक्ला। त्यो फ्लेक्सिबिलिटी त चाहियो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो फ्लेक्सिबिलिटी पनि हामीसँग नहुँदै गर्दाखेरि वास्तवमा हामी पनि चाहिँ समस्यामा छौँ, इन्डियनहरू पनि समस्यामा छौँ। भनेपछि पुरै साउथ एसिया नै एउटा समस्याग्रस्त चाहिँ भएर आइरहेको छ। र यसबाट बाहिर आउनको लागि एउटै मात्रै बाटो हो, बहुध्रुवीय विश्व व्यवस्था जसले चाहेको छ उनी शक्ति राष्ट्रहरू एक ठाउँमा आउनु पर्यो इमान्दारीका साथ। त्यो हुने बित्तिकै हामी के हुन्छ भने अन्ततोगत्वा त्यही ध्रुवमा जान्छौँ। होइन इन्डियनहरूको चाहिँ पोलिसीमा कुनै पनि चेन्जेस आउँदैन भने त्यो अवस्थामा चाहिँ त आज हाम्रो चाहिँ जुन नीति छ, खासमा भन्दाखेरि चाहिँ युक्रेनलाई समर्थन गर्ने जुन नीति छ हामी जाने त्यतातिर हो। र भविष्यमा चाहिँ युक्रेन जस्तो भयो भने पनि अनौठो मान्नु पर्दैन, किनभने त्यो परिणामहरू त देखिन थाल्यो नि त। राष्ट्र यति कमजोर रहेछ कि चाहिँ तपाईँको चाहिँ 24 घन्टा पनि चाहिँ आन्दोलनलाई धान्न सक्दो रहेछ नि त।
हजुर हजुर।
हामीले त्यसलाई बुझ्नु पर्यो र यो कुरा सबैले बुझ्नुपर्ने छ। र एउटा सङ्गठित शक्ति सेना मात्रै फाँकी भएको कारणले गर्दाखेरि राष्ट्र जोगिया रहेछ नि त।
सेनाको सन्दर्भमा म आउँछु। नेपाल दक्षिण एसिया अहिले जसरी उथलपुथल छ, यो पछिल्लो भू राजनीतिक घटनाक्रमलाई हेरेर चाहिँ के जानकार विज्ञहरू के भन्छन् भने नेपाल इन्डिया खास गरी नेपालको सन्दर्भमा रिथिङ्क गर्ने ठाउँमा उभिएको छ। अब दलहरूबाट नेपाल स्थिरताको बाटोमा नजाने भयो। नेपाल अस्थिरता र द्वन्द्वको चरणमा गयो भने इन्डियालाई सबैभन्दा खतरा हुन्छ। त्यसकारणले इन्डिया चाहिँ आजको दिनमा नेपालको राजनीतिलाई हेरेर रिथिङ्क गर्ने ठाउँमा आइपुगेको छ भन्ने कोणबाट चर्चा हुन्छ, खास गरी यो राज संस्थाको सवालमा। अब राज संस्था नेपालमा कसरी हट्यो भन्ने कुरा त आजको दिनमा ती सबै कुराहरू आइसकेका छन् र राज संस्था कमजोर भइसकेको बेलामा 62तिर ढाकामै भएको सम्मेलनमा चाहिँ त्यति बेला ज्ञानेन्द्र शाह राजा थिए। इन्डियाले मनमोहन सिंहले, इन्डियाका प्रधानमन्त्री मनमोहन सिंहले चाहिँ ज्ञानेन्द्र शाहलाई भुटानी मोडलको प्रस्ताव राखेको भन्ने कुरा सार्वजनिक भएको छ र राजा ज्ञानेन्द्रले नमानिसकेपछि नेपालमा सदाको निमित्त राज संस्था सकिएको कुराहरू त्यससँग सम्बन्धित व्यक्तिले सार्वजनिक गरिसकेका छन्। अहिलेको परिस्थितिमा के इन्डिया यो राज संस्थाको सवालमा रिथिङ्क गर्ने ठाउँमा पुगेको हो अथवा के देखिन्छ उसको धारणा?
होइन प्रदीपजी, त्यो 2005 को जुन ढाका सम्मेलन हो, ढाका सम्मेलनमा भुटानी मोडलको चाहिँ प्रस्ताव पनि आएको हुन सक्ला, अथवा चाहिँ त्यो 62-63 को आन्दोलनकै बेलामा चाहिँ राज संस्थालाई चाहिँ भुटानी मोडलको प्रस्ताव त आएकै हो हैन।
हजुर हजुर।
त्यो भुटानी मोडलको प्रस्तावमा चाहिँ तीनवटा चाहिँ बुँदाहरू थिए। त्यो तीनवटा बुँदाहरूमा चाहिँ राजाले अस्वीकार गरे, बरु म नेपाली जनतालाई सम्पूर्ण कुरा सुम्पिन तयार छु, तर भारतसँग एग्रिमेन्ट गर्दिनँ भनेर चाहिँ राजा अड्दिँदै गर्दाखेरिमा उनले आफूले चाहिँ राजगद्दी छोडेर हिँड्नुपर्ने स्थिति आएको हो। यदि उनले सम्झौता गर्थ्यो भने चाहिँ त नेपालमा चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र तर भुटानी मोडलमा जान्थ्यो, त्यो कुरा चाहिँ कायम भएर चाहिँ रहिरहन्थ्यो। यो 2046 सालदेखिकै कुरा हो। यो राजा वीरेन्द्रलाई पनि 2046 सालमा त्यही प्रस्ताव आएको हो र 2062-63 पनि राजा ज्ञानेन्द्रलाई त्यही प्रस्ताव आएको हो इन्डियनहरूबाट। तर राजाले राष्ट्रका लागि अस्वीकार गरे, राजनीतिक दलले त्यहाँनिर गएर सम्झौता गरे। भनेपछि राजनीतिक दलबाट चाहिँ नेपालबाट चाहिँ थप अस्थिरता हुँदै गर्दाखेरिमा इन्डियालाई चाहिँ त सुरक्षा थ्रेट त गइरहेको छ त, व्यापक सुरक्षा थ्रेट गइरहेको छ। त्यसमाथि नै पछिल्लो चाहिँ जुन दिल्लीमा चाहिँ बम विस्फोट भयो, त्यो बम विस्फोट सँगसँगै चाहिँ नेपालबाट चाहिँ निकै नै डराएको छ इन्डियनहरू, निकै नै डराएको छ। जुन डाक्टरहरूले बम विस्फोट गराए नि त्यो बडो च्यालेन्जिङ छ। त्यसले गर्दाखेरि रिभिजिट गर्छ अझै मलाई लाग्दैन, किनभने इन्डियनहरूको त्यो एउटा चाहिँ ठुलो समस्या छ उनीहरूको, किनभने उनीहरू त गुलाम मानसिकताबाट आएको हो नि त। त्यो गुलामी मानसिकताले गर्दाखेरि चाहिँ उनीहरू त्यो जुन ब्रिटिस इन्डियाकालीन चाहिँ चिन्तन हो नि, त्यो ब्रिटिस इन्डियाकालीन चिन्तनबाट चाहिँ बाहिर आउन सकेको छैनन्। अर्थात् चाहिँ डिभाइड एन्ड रुल एउटा, अर्को के हो भन्दाखेरि चाहिँ एक्सटेन्सन गर्ने आफ्नो भूमिलाई, त्यसबाट बाहिर आउन सकिरहेको छैनन् कि इन्डियनहरू। चाहे त्यो चाहिँ हिजोको चाहिँ काङ्ग्रेस आई नै किन नहोस्, चाहे अहिलेको चाहिँ संस्था पनि बीजेपी नै किन नहोस् अथवा आरएसएस नै किन नहुन्, उनीहरू त्यहाँबाट बाहिर आउनु नसक्दै गर्दाखेरिमा चाहिँ मैले त अझ बेसी सम्भावना के देख्छु भनेर भन्दाखेरि चाहिँ इन्डिया बरु आफू टुक्रिन तयार होला जस्तो लाग्छ, नेपाल चाहिँ नीतिमा चाहिँ परिवर्तन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
राजा भनेपछि राज संस्था नेपालमा उसले चाहँदैन भनौँ अथवा चाह्यो भने पनि यो बिच बिचमा त्यस्ता छलफल भएका कुराहरू स्वयं ज्ञानेन्द्र शाहले प्रस्ताव राखेको र त्यो चाहिँ भुटानी मोडलकै प्रस्ताव।
हो, भुटानी मोडलमा त राज संस्थाले त पहिल्यै छोडिदिएको, वीरेन्द्रले पनि नमानेको, ज्ञानेन्द्रले पनि नमानेको, भनेपछि त त्यो मोडलमा कुरै गर्न आवश्यक छैन भन्ने कुरा इन्डियनहरू किन बुझ्दैन? किनभने त्यो मोडलमा हो भने त आज पनि उनीहरू राज संस्था पुनर्स्थापना गर्न त तयार हुन्छ नि त, तर हाम्रो चाहिँ राज संस्थाले त मान्दैन नि त, आज पनि मान्दैन। किन भन्दा नेपालको सोभरेन्टी भनेको चाहिँ नेपालीहरूको सबैभन्दा चाहिँ ठुलो कुरा हो र त्यसको रक्षक चाहिँ त कहीँ न कतै त पूर्व राजा पनि त छन् नि त। आज उनले त त्यो रक्षा त गरिरहेका छन् नि त। आज पनि नागार्जुनमा बसेर पनि नेपालको पक्षमा त बोलिरहेका छन् नि त, जसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ राजनीति गर्ने र चाहिँ सत्ता सञ्चालन गर्नेहरूलाई सधैँभरि चुनौती त भइरहेको छ नि त, र यिनले चाहे अनुसारको कामहरू गर्न त दिइरहेको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ मान्दैन, नेपालको राज संस्था मान्दैन। किन भन्दाखेरि यसको इतिहास छ। नेपालको राज संस्थाले पृथ्वीनारायण शाहको एकताको, नेपाल एकताको, नेपाल एकीकरणको जुन त्यसको चाहिँ वैधता छ हैन, त्यो वैधतालाई बोकेको छ, त्यसबाट टाढा जान सक्दैन। राजनीतिक दल र राज संस्थाको कहिल्यै पनि तुलना हुँदैन।
त्यसकारण नेपालको राज संस्थाले, नेपालका राजाले त्यो कुराहरू गर्ने प्रश्नै छैन। त्यसले गर्दाखेरि इन्डियनहरूले चाहेको आफ्नो अनुकूलतामा, नेपालले चाहिँ आफ्नो अनुकूलतामा चाहिँ राज संस्थाको पुनर्स्थापना चाहेकोले यो मुद्दा चाहिँ ढिलो भएर चाहिँ गएको हो। र यो बेलामा चाहिँ नेपाली नागरिकले बुझ्नुपर्ने कुरा हो के हामीले खोजेको के हो,
हजुर हजुर
राष्ट्रका लागि के, नागरिकका लागि के भन्दाखेरि अन्तिममा 62-63 देखि लिएर चाहिँ अस्ति जेनजी मुभमेन्टसम्म हामीले चाहिँ हेऱ्यौँ भने वास्तवमा राष्ट्रका लागि चाहिँ त राज संस्था अपरिहार्य भन्ने कुरा त विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमै अनुभूति गरेको कुरा हो नि त। तिनका अनुयायी पार्टीहरूले चाहिँ आज पनि किन कन्फ्युजनमा बसिरहेका छन् मैले यो बुझ्न सकेको छैन। त्यो मुद्दाको बारेमा क्लियर भयो हुन्छ। त्यो भयो भने दलहरूको चाहिँ औचित्य क्रमशः चाहिँ सकिँदै जान्छ। तपाईँको यही एउटा मुभमेन्टले के गर्यो भन्दाखेरि चाहिँ पुराना भनेका दलहरूकोमा त तपाईँको चाहिँ छिन्न भिन्नताको स्थितिमा त पुर्याइदियो त। यो 22 र 23 गतेको जुन जेनजी मुभमेन्ट हो यसले नेपालको कम्युनिस्ट पार्टीलाई विघटनको सङ्घारमा त पुर्यायो नि। सम्भवतः एउटा इलेक्सन हुने हो भने कम्युनिस्ट पार्टीको चाहिँ विघटन कुन तहमा हुँदैछ भन्ने कुरा त्यहाँबाट देखिन्छ। भनेपछि यतापट्टि चाहिँ लिबरल भनेको चाहिँ जुन काङ्ग्रेस हो, आफ्नो उसको आन्तरिक कलहहरू हेर्दै गर्दाखेरिमा पनि ऊ पनि टुटफुटको स्थितिमा पुगेको छ। यो के हो भन्दाखेरि नेपालको बारेमा ठिक नीति नलिँदै गर्दाखेरिमा चाहिँ दलहरूको चाहिँ आफू विघटनको प्रक्रियामा गइरहेका छन् भने नयाँ आउनेहरूको त जुट्न सक्ने सम्भावनै छैन। उनीहरूको चाहिँ जुन छरपष्टता छ नि, यति धेरै राजनैतिक दल किन दर्ता भइरहेको छ भन्दाखेरि त्यो मिल्न नसकिने भयो। त्यसैले यो एउटा चाहिँ समस्या कहाँनिर छ प्रतिजी भन्दा दर्शनमा छ कि। पृथ्वीनारायण शाहको दर्शन भनेको पक्कै पनि चाहिँ एकताको दर्शन हो कि, विविधतामा एकता।
हजुर हजुर
पृथ्वीनारायण शाहले चाहिँ त्यहीँनिर चाहिँ सनातन धर्मको कुराहरू छन्, त्यसपछि गएर चाहिँ असली हिन्दुस्तानको कुरा त्यति बेला नै गर्छन् हैन। असली हिन्दुस्तान भनेको आज हिन्दूहरूले बोकेको चाहिँ हिन्दुइजम जस्तो छ नि, त्यस्तो होइन नेपालको हिन्दुइजम, त्योभन्दा फरक खालको हिन्दुइजम हो। हिन्दुइजम हो, हिन्दुत्व हो। यहाँ आज कसले के के व्याख्या गर्छन् त्यतातिर नजाउँ। नेपालको हिन्दुत्व भनेको के हो त भन्दाखेरि चाहिँ पूर्व वैदिककालीन, वैदिककालीन र वैदिक काल पछिको चाहिँ जति पनि हाम्रा संस्कृति र सभ्यताहरूको चाहिँ समायोजन छ त्यो हाम्रो हिन्दुत्व हो के, अर्थात् चाहिँ सनातन हो के, सनातन हाम्रो हिन्दुत्व हो।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नेपालको राष्ट्रसंस्थाले राम्रोसँग बुझेको छ। एउटा त हामीसँग चाहिँ ठुलो कडी छ, जस्तै कठिन परिस्थिति आए पनि भोलिपल्टहरू नेपालीहरू ठक्क एक ठाउँमा किन बस्न सक्छन्? यही 22-23 गतेको घटनालाई हेरौँ न, 24 गते त्यत्रो घटना हुन्छ, 25 गते चाहिँ नेपालीहरू गएर चाहिँ बाटो सफा गरिरहेको छ नि त। त्यो रेजिलेन्स पावर हेर्नुहोस् न। त्यो के हो भन्दाखेरि हाम्रो जुन पृथ्वीनारायण शाहको चाहिँ जुन दिव्य उपदेश हो हैन, पृथ्वीनारायण शाहको जुन विविधतामा एकता भन्ने चाहिँ जुन सन्देश हो, त्यसको मर्म र भावना हो, आज पनि नेपाली नागरिकमा जीवित छ। पोलिटिकल पार्टिजहरू त एक क्षणलाई क्षणिक रूपमा आए, उनले विभाजन गरे, त्यसपछि त्यहाँबाट उनीहरू फेरि आफ्नो विघटनको सङ्घारतिर गए। तर राष्ट्र त एक्जिस्ट छ नि त, यसको एक्जिस्टेन्स केले? त्यही लिगेसीले हो। र त्यो लिगेसीको विरुद्धमा चाहिँ इन्डियनहरू छन्, त्यसकारण चाहिँ इन्डियनहरू समस्यामा छन्। त्यो लिगेसीलाई चाहिँ यदि हामी नेपालीहरू फेरि एकचोटि रिभिजिट गरेको अवस्थामा चाहिँ नेपाल भनेको चाहिँ त सधैँभरि चाहिँ एक्जिस्टेन्स रहिरहने र यसको सार्वभौमसत्ता, एकता, अखण्डता भन्ने कुरा चाहिँ अगाडि जाने स्थिति हो। त्यसमा चाहिँ राष्ट्रका लागि राजा र त्यसपछि गएर बाँकी यो आधुनिक चाहिँ लोकतन्त्र हो, आधुनिक राज्य व्यवस्था हो, त्यसमा चाहिँ नागरिकका प्रतिनिधिहरू आएर चाहे ती दलका नाममा आउँछन् कि नागरिक समाजका नाममा आउँछन् कि जेसुकैका नाममा आउन्, त्यो एउटा प्रजातान्त्रिक जुन प्रक्रिया हो, त्यो प्रजातान्त्रिक प्रक्रियामा चाहिँ नागरिकहरू सहभागी हुने र चाहिँ उनीहरू प्रत्यक्ष रूपमा चाहिँ अभ्यास गर्ने खालको चाहिँ यदि व्यवस्था चाहिँ नेपालमा गराउन सकेको अवस्थामा चाहिँ नेपालको लागि सबैभन्दा उपयुक्त चाहिँ बाटो नै त्यही हो। त्यसैले गर्दाखेरि त्यसतर्फ चाहिँ अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ बहस प्रारम्भ चाहिँ भएको छ, त्यसले चाहिँ आकार लिइसकेको अवस्था चाहिँ पक्कै पनि होइन।
अब नेपाली सेनाको विषयमा कुराकानी गरौँ। नेपालमा ठुल्ठुला राजनीतिक उथलपुथल भयो, त्यसका निमित्त विदेशी शक्तिहरूले एनजिओ आइएनजिओ मार्फत लगानी गरेको छ, दलहरूलाई लगानी गरेको छ, मिडियाहरूलाई, नागरिक समाजलाई लगानी गरेको छ।
र त्यो प्रत्येक उथलपुथलमा चाहिँ सेनाको भूमिकाकै विषयमा कुराकानी उठ्छ। यो माओवादी द्वन्द्वकाल, त्यसपछि दरबार हत्याकाण्डसम्म, यो जेनजी पुस्तासम्मको चाहिँ विद्रोह आइपुग्दाखेरि नेपाली सेनाले राष्ट्र जोगाउनको निमित्त कुनै प्रकारको पनि भूमिका खेलेन। नेपाली सेना कहाँ छ? दरबार हत्याकाण्ड हुँदाखेरि नेपाली सेनाले खोइ जिम्मेवारी लिएको? परमाधिपतिलाई जोगाउनु पर्ने भूमिका त सेनाको हो, शान्ति सुरक्षा कायम गर्ने जिम्मा सेनाको हो। यद्यपि सेना राजनीतिमा छैन, सेनाका पनि आफ्ना बाध्यता छन्, राजनीतिक हिसाबले ऊ पनि पिल्छिएको छ, दलहरूको चाहिने जुन प्रकारको भूमिका छ विदेशी शक्तिहरूले प्रयोग गरेर, त्यो कारणले गर्दाखेरि सेना पनि अप्ठ्यारोमा परेको छ। अब अहिले पनि कुरा उठान भइरहेको छ, देश यस्तो अवस्थामा छ, सेना के हेरेर बसेको छ? र यो जेनजी पुस्ताको विद्रोह पश्चात जुन सरकार गठन भयो, त्यो सरकारलाई जेनजी पुस्ताले चुनाव गराउने म्यान्डेट त दिएको थिएन। देशको अहिलेको परिस्थिति चुनाव गरेर समाधान हुन सक्ने अवस्था पनि देखिँदैन। सरकार के भनिराखेको छ? सेना परिचालन गरेर चुनाव गराउने। सेनाको अहिलेको भूमिका र यो सरकारको तयारी, खास गरी सेनाले कस्तो खालको कदम लिनुपर्छ अथवा यही सरकारलाई साथ दिएर सरकारले जे जे भन्छ त्यही त्यही मान्दै जाने, सेनामाथि उठेको प्रश्नको विषयमा के छ तपाईँको धारणा?
मेरो चाहिँ प्रष्ट बुझाइ छ, सेनालाई चाहिँ हामीले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ मेरो प्रष्ट बुझाइ हो। हिजो राजनीतिक दलहरूले सेनालाई जुन अविश्वास गरे, त्यो अविश्वास गर्दै जाँदाखेरिमा राजनीतिक दल र सेनाको बिचमा चाहिँ कहिले पनि चाहिँ सामञ्जस्य हुन सकेन। जहिले पनि राजनीतिक दलले चाहिँ सेनालाई शङ्काको दृष्टिकोणबाट मात्रै हेऱ्यो। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ राजनीति र चाहिँ सेना अलगको चाहिँ स्थितिमा गए। अर्थात् चाहिँ सेनाले राजनीतिलाई सहयोग गर्ने हो, सेनाले राष्ट्रको सेना हो, राष्ट्रको चाहिँ राजनीतिक विधि प्रक्रिया पद्धतिलाई चाहिँ सहयोग गर्ने कुरा हो। र सेना सिभिलियन भनेको चाहिँ नागरिक सरकारको चाहिँ अन्डरमा बस्ने हो। यो संविधानले नि त्यो व्यवस्था गरेको थियो। सेना त्यो अनुकूल चाहिँ आजसम्म पनि चाहिँ आइरहेको स्थिति हो। तर जसै चाहिँ देशमा चाहिँ विषम परिस्थिति आउँछ, देशको चाहिँ राष्ट्रिय एकता अखण्डतामा चाहिँ अथवा यसको अक्षुण्णतामा चाहिँ प्रश्न आउँछ भने सेना त्यति बेला चाहिँ निस्किन्छ। जस्तो 24 गते चाहिँ निस्किन परेको बाध्यात्मक स्थिति हो त्यो सेनाका लागि, किनभने त्यो राष्ट्र जोगाउनको लागि उसले त्यसबारेमा चाहिँ आफ्नो स्टेटमेन्टहरू पनि दिइसकेको अवस्था छ। अहिले विभिन्न कोणबाट सेनालाई चाहिँ आलोचना गर्ने गरिन्छ। हो, एउटा प्रश्न चाहिँ यहाँले उठाएको चाहिँ एकदमै भ्यालिड के हो भन्दाखेरि आफ्नो प्रभावितपतिलाई पनि चाहिँ जोगाउन किन सकेन सेनाले? त्यसले गर्दाखेरि यो चाहिँ सेनाप्रति चाहिँ सधैँभरि आइरहने चाहिँ प्रश्न हो। र यस्ता प्रश्नहरू बार बार सेनाप्रति उठ्दै जान्छ भने त्यो एउटा चाहिँ अन्तिम चाहिँ सुरक्षाको चाहिँ कडी भनेको सेना हो नि राष्ट्रको त। त्यसले गर्दाखेरि यस्ता प्रश्नहरूबाट धेरै घेरियो भने सेना समस्यामा पर्न सक्छ। यदि यो राष्ट्रमा सेना समस्यामा पर्यो भने चाहिँ तपाईँको यसको एक्जिस्टेन्समाथि चाहिँ तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ।
त्यति बेलादेखि सेनामाथि प्रश्न उठान भइरहेको छ र
निरन्तर रूपमा उठिरहेको छ।
निरन्तर रूपमा उठान भइरहेको छ। अहिलेको परिस्थितिमा सेनाले कुनै भूमिका खेल्नुपर्ने अवस्था छ अथवा सरकारले जे भन्छ सेना परिचालन गर्ने अनि सरकारको चाहिँ आदेशलाई मान्ने त्यति मात्र गर्ने हो अथवा के छ?
होइन, अब एउटा चाहिँ स्पष्ट चाहिँ के हुनुपर्छ भनेर भन्दाखेरि सेना परिचालन गरेर भए पनि निर्वाचन गर्छु भन्ने चाहिँ जुन प्रधानमन्त्रीको अभिव्यक्ति हो, त्यो कति जिम्मेवार अभिव्यक्ति हो, त्यसमा बहस गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। किन जरुरी छ भनेर भन्दाखेरि यो त कुनै निर्वाचित सिभिलियन गभर्मेन्ट त होइन। यो त साँच्चै भन्दाखेरि चाहिँ भन्नलाई चाहिँ जेनजी मुभमेन्टबाट बनेको सरकार भनिन्छ। त्यो भन्दा पनि यो सरकार भने चाहिँ त तत्कालीन चाहिँ कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका पात्र हो। त्यो त अहिले छरप्रष्ट रूपमा बाहिर आएको छ नि त। राष्ट्रपतिलाई चाहिँ प्रधान सेनापतिले ओलीसँग चाहिँ भेट गरेर उनी कामचलाउ प्रधानमन्त्री हुँदै गर्दाखेरि ओलीको सिफारिसमा भएको हो भनेर बाहिर आइरहेको छ। अब यसलाई निरूपण गर्ने काम भनेको ओलीजी र राष्ट्रपतिले गर्ने हो, त्योभन्दा चाहिँ अरूले गर्ने होइन। र शपथमा पनि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा भनिएको छ नि त। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा पुष्टि हुन्छ। भनेपछि चाहिँ अहिले पनि चाहिँ यो जुन नेक्सस हो नि, त्यो नेक्सस चाहिँ देखिन्छ नै। र बाँकी रह्यो सेनालाई चाहिँ परिचालन गर्ने भन्ने चाहिँ चुनावको लागि परिचालन गर्ने भन्ने, त्योभन्दा अगाडि चाहिँ सरकारले सेना परिचालनको निर्णय गर्नुभन्दा अगाडि सरकारले गर्नुपर्ने निर्णय के हो त भनेर भन्दाखेरि अथवा गर्नुपर्ने चाहिँ काम के हो त भन्दाखेरि निर्वाचनको वातावरण बनाउने हो। निर्वाचनको वातावरण बनाउनको लागि कम्तीमा पनि भागेका कैदीबन्दी र जति हतियार र गोलीगट्ठा चाहिँ लुटेर लिएर गएका छन् त्यसलाई फिर्ता गर्न पर्यो। त्यो फिर्ता नगरुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ चुनावमा चाहिँ कसरी इन्स्योर गर्न सक्नुहुन्छ? कसरी तपाईँ भोट हाल्न जानुहुन्छ? किनभने हरेक नेपाली नागरिकको मनोविज्ञानमा त त्यो छ नि त। कसरी राजनीतिक चाहिँ दलहरू चाहे नयाँ हुन् पुराना हुन् खुला रूपमा चाहिँ समाजमा जान सक्छन्, आम नागरिककामा चाहिँ जान सक्छन्, त्यो परिस्थिति त छैन नि त। त्यसर्थ त्यो परिस्थिति नबन्जुन्जेलसम्म तपाईँ सेना परिचालन गरेर के ब्यारेकमा गएर भोट हाल्ने भनेर भन्न खोज्नु भएको हो? जसरी चुनाव गर्नुको अर्थ के हो त भन्दाखेरि समाजमा चाहिँ अथवा चाहिँ तपाईँको हिजो हामी स्कुलको चाहिँ केन्द्रमा गएर भोट हाल्थ्यौँ भने अब त्यहाँ नभएर चाहिँ ब्यारेक खडा गरेर चाहिँ ब्यारेकमा गएर भोट हाल्ने भन्ने कुरा हो त यो। त्यसले यो गम्भीर प्रश्नहरू छन्। त्यसले गर्दाखेरि सरकारले पहिला त त्यो चुनावको वातावरण बनाउनु पर्यो। दलहरूसँग संवाद गरेर मात्रै पनि पुग्दैन,
हजुर हजुर,
नागरिकलाई आश्वस्त हुने स्थिति निर्माण गर्नु पर्यो नि। प्रदीपजी, जुन दिनसम्म चाहिँ कैदीबन्दीहरू सबै फिर्ता भएनन् र जुन दिनसम्म चाहिँ ती हतियार लुटिएका हतियार र चाहिँ गोलीहरू फिर्ता भएनन् भने के तपाईँ हामी भोट हाल्न जान सक्छौँ?
भोट हाल्न पनि एउटा चाहिने अप्ठ्यारो अवस्था छ। अर्को जुन चुनावको विषय उठान भइरहेको छ, लामो समयदेखि नेपालमा निर्वाचन त भइराखेको छ, समाधान हुन सकिराखेको छैन।
छैन,
र अहिलेको परिस्थितिमा खास गरी बुद्धिजीवीको तवरबाट नेपाल अहिले जुन सङ्कटमा परेको छ, निर्वाचन फागुन 21 गतेको निमित्त निर्वाचनको मिति तय गरिएको छ, तयारीमा लागिरहेको देखिन्छ। यदि निर्वाचन नहुने हो भने आउट अफ ट्र्याक जान्छ अथवा स्थिरताको बाटोमा जाँदैन भन्ने जे कुरा छ नि, तपाईँले अलिकति राष्ट्रलाई केन्द्रमा राखेर हेर्दा अहिलेको जो सङ्कट छ, जसरी भए पनि चुनाव गराउने र स्थिरताको बाटोमा लैजाने भन्ने जे कुरा छ, अहिलेको समाधान चुनाव नै हो त अथवा के हो त?
होइन, चुनाव समाधान होइन। चुनाव भनेको चाहिँ मात्रै के हो भन्दाखेरि एउटा यथास्थितिलाई अगाडि जाने कुरा हो। अर्थात् गत भदौ 23 र 24 गतेको चाहिँ अवस्थाभन्दा अगाडि जाने अवस्था हो। त्यो भने चाहिँ भदौ 23 गतेभन्दा अगाडिको जुन परिस्थिति थियो त्यहाँसम्म पुग्ने मात्रै कुरा, अर्थात् त्यही संविधानलाई चाहिँ ट्र्याकमा लिएर आएर फेरि निकममा संसद, त्यसपछि गएर तपाईँको चाहिँ निकममा सरकार र त्यसपछि गएर इभन अब यो तहको चार्ज नलगाउँ होइन, अदालतप्रतिको चाहिँ जुन एउटा चाहिँ अविश्वास बढ्दै गइरहेको नागरिकको के त्यही परिस्थिति चाहिँ फेरि लिएर आउनु खोजेको हो त?
हजुर हजुर, त्यही भयो भनेर जेनजी पुस्ताले त्यसो गर्यो
हो गर्यो, त्यो विद्रोह भयो भने चाहिँ त फेरि झन् ठुलो विद्रोहको स्थिति निर्माण हुन सक्छ। यो कुरा चाहिँ हेक्का राख्नुपर्ने हुन्छ है। हामी त्यहाँ फर्कँदै गर्दै गर्दाखेरिमा चाहिँ जेनजीको माग, त्यो जेनजीको माग मात्रै होइन, 23 गते जेनजीले जे माग राखेको थियो त्यो आम नेपाली नागरिकको माग हो, त्यो पुस्ताको मात्रै माग होइन। त्यो पुस्ताले त मात्रै के हो भने नि अब हामी विदेश पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ, हामी यहीँ गरी खान्छौँ, यो गरी खानको लागि वातावरण बनाइदियो भनेर मागेको हो नि त। यो पुस्ताले मागेको मागलाई त भोलिपल्ट 24 गते अपहरण गरेर लिएर गइयो। यो माग त जीवितै छ, यो चाहिँ तपाईँको चाहिँ मुद्दा त जहाँको तहीँ नै छ र यो मुद्दामा चाहिँ आम नेपाली नागरिकहरू चाहिँ सहमत छन् जेनजीको मागमा। भनेपछि भोलि हिजो असङ्गठित विद्रोहलाई यिनीहरूले तितिर बितिर बनाए, भोलि त्यही नै चाहिँ सङ्गठित भएर आइदियो भने त त्यो विद्रोहलाई रोक्न सक्छ कसैले? कसैले पनि सक्दैन।
भनेको निष्कर्ष के त अन्त्यमा यो अहिलेको जो नेपालको परिस्थिति छ?
अन्तिम निष्कर्ष सुन्नुहोस्, अन्तिम निष्कर्ष भनेको यही सरकारलाई अन्तरिम सरकारको रूपमा परिणत गरेर चाहिँ अन्तरिम विधान बनाएर जेनजीहरूदेखि लिएर चाहिँ जति पनि हाम्रो स्टेक होल्डरहरू छ त्यो सबै एक ठाउँमा आउने स्थिति हो।
हजुर,
पहिलो कुरा त्यो स्टेक होल्डर भन्ने बित्तिकै जेनजी पुस्ता छ, राजनीतिक दल छ, हिजोको चाहिँ विस्थापन गरिएको अवैधानिक ढङ्गबाट भन्छु म, षड्यन्त्रपूर्वक नै भन्छु, विस्थापन गरिएको राज संस्था छ। अब निषेध होइन के कसैलाई निषेध गरेर यो देश अगाडि जानै सक्दैन। जुन निषेधको राजनीति भयो, आज त दुईटा शक्ति निषेधमा परेको छ, एउटा जेनजी निषेधमा परेको छ, अर्को चाहिँ संवैधानिक राष्ट्र निषेधमा परेको छ भने अब निषेध हुने शक्ति झन् ठुला हुँदै गइरहेको स्थिति छ।
त्यसले गर्दाखेरि निषेधको राजनीति होइन, समन्वयको राजनीतिमा चाहिँ जानै पर्ने हुन्छ। समन्वयको राजनीतिका लागि चाहिँ आजको आयातित चाहिँ जुन प्रणाली व्यवस्था र ज्ञान छ, ज्ञान प्रणाली छ, यसले धान्न सक्दैन। एकचोटि चाहिँ यो राष्ट्रका खातिर हामी एकता भनेको के हो, पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशको केही अंश बोकेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीलाई एउटा चाहिँ बाटो दिनेछ। अन्यथा चाहिँ हामी यस्तै अशान्ति अस्थिरता र चाहिँ द्वन्द्वबाट नै अगाडि जाने स्थिति रहन्छ। हाम्रो चुनाव पनि निकास होइन भने अर्को चाहिँ के हो भन्दाखेरि यो जुन राजनीतिबाट चाहिँ गैर राजनीतिमा चाहिँ सरकार सञ्चालनको जुन एउटा प्रक्रिया थालनी भएको छ यो 24 गतेपछि 28 गतेको सुशीला कार्कीको पछि, यो पनि हाम्रो निकास होइन। निकास भनेको अन्तिममा हामी जति पनि पक्ष छौँ नेपालमा त्यो पक्षहरू एक ठाउँमा बस्ने नै हो। त्यो एक ठाउँमा बस्नको लागि चाहिँ अहिलेको चाहिँ हाम्रो संविधान बाधक छ भने त्यसलाई चाहिँ सस्पेन्ड गर्ने नै हो। अहिलेको चाहिँ तपाईँको चाहिँ विधि प्रक्रियाहरू बाधक छन् त्यसलाई चाहिँ सस्पेन्ड नै गर्ने हो र एउटा अन्तरिम विधान बनाएर सबैलाई जोड्ने खालको चाहिँ बाटो नै चाहिँ आजको सबैभन्दा चाहिँ उपयुक्त बाटो हो। त्यसतर्फ चाहिँ सरकार पनि लागोस्, त्यसतर्फ राजनैतिक दलहरू पनि लागुन्, त्यसतर्फ सोकल चाहिँ नागरिक समाज भनेका पनि लागुन् र त्यसतर्फ चाहिँ निरन्तर रूपमा दबाब दिने चाहिँ पूर्व चाहिँ महाराज त्यसमा लागुन्, सबैलाई यो र हाम्रो यो एजेन्डामा चाहिँ हाम्रा छिमेकीहरूलाई पनि सहमत गराउँ। किनभने हाम्रो राष्ट्रिय मिनिमम एकता कायम भयो भने छिमेकीहरूसँग हामी बडो जबरजस्त रूपमा चाहिँ हाम्रा कुराहरू राख्न सक्छौँ र तिमीहरू यो एजेन्डामा आउनुपर्छ, हाम्रो एजेन्डामा चाहिँ तिमीहरूले सहयोग गर्नुपर्छ भने चाहिँ छिमेकीहरू पनि नतमस्तक भएर चाहिँ हामीलाई सहयोग गर्ने परिस्थिति निर्माण हुन्छ। आज त्यो नगरुन्जेलसम्म चाहिँ अहिले तत्कालको लागि क्षणिक कुनै निकास निकालेर चाहिँ यो देशको चाहिँ दीर्घकालसम्मको चाहिँ शान्ति र स्थायित्वमा चाहिँ काम गर्न सकिने स्थिति पक्कै पनि छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद यहाँले यो जुन अवसर दिनुभयो यसका लागि।